ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्य सनकादिकमाध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्री श्रीपतये नमस्तु। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपनिजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। भूतैर्महद्भिर्य इमा पुरो विभुर्निर्माय शेते यदमुषु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्ना। अन्यां च हस्तचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। राधे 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 कृष्ण राधे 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 कृष्ण राधे। गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला। गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला। राधे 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 कृष्ण राधे। पहिला पाठ श्रवण गरौँ। आज हामी प्रथम स्कन्धको नवम अध्यायमा पुगेका छौँ। नवम र दशम अध्यायको पाठ श्रवण गरेर हामी अर्थमा अगाडि नै छौँ। त्यसपछि कन्टिन्यू जाउँला क्रमशले। अथ नवमो पुष्पकः सुतोवाच इति भीता प्रजाद्रोहात् सर्वधर्म विविशया ततो विनाशनं प्रगाद यत्र देवव्रतो पतत्। तदा ते भ्रातरः सर्वे सदस्वैः स्वर्णभूषितैः अनगच्छन् रथैर्विप्रः व्यासधौम्यादयस्तथा। भगवानपि स्वे विप्रर्षे रथेन स धनञ्जयः सत्यैर्विरोचतः नृपः कुबेराय गुहकैः दृष्ट्वा निपतितं भूमौ दिवच्युतः मिमामरं प्राणेमुः पाण्डवा भीष्मं सानुगास चक्रिणा। तत्र ब्रह्मर्षयः सर्वे देवर्षयश्च सप्तम राजर्षयश्च तात्सन्न द्रष्टुं भरतपुङ्गवं। पर्वतो नारदो धौम्यो भगवान् बादरायणः प्रियदस्यो भरद्वाजः सशिष्यो रेणुकासुतः वसिष्ठ इन्द्रप्रमदस्त्रिस्त्रितोः घृत समदोषितः कक्षीवान् गौतमोस्त्रिश्च कौशिकोऽथ सुदर्शनः। अन्ये च मुनयो ब्रह्मरातादयो मला शिष्यरूपेता आजग्मुः पश्येपाङ्गिरसादय। तान् समेत महाभागानुपलभ्य शुभसूतमः पूजयामास धर्मज्ञो देशकालविभागवित्। कृष्णं च तत्प्रभावज्ञः आसीनं जगदीश्वरं गृहे हृदिस्थं पूजयामास मायायोपात्य विग्रहम्। पाण्डुः पुत्रानुपासीनान् प्रश्रय प्रेमसङ्गतान् अभ्याचष्टानुरागास्त्रैः रन्ध्रीभूतेन चक्षुषा। अहो कष्टमहो न्यायं यदूयं धर्मनन्दनः जीवितुं नार्हथ क्लिष्टं विप्रधर्मच्युताश्रया। संस्थितेः तीरथेः पाण्डोः पृथबालप्रजावधूः युष्मत्कृते बहून् क्लेशान् प्राप्ता तोकवती मुहुः। सर्वं कालकृतं मन्ये भवतां च यदा प्रियं सपालो यद्वशे लोको वायुरिव गनावलिः। यत्र धर्मसुतो राजा गदापाणिर्वृकोदरः कृष्णस्त्रिकाण्डिवं चापं सुहृत्कृष्णस्ततो विपत्। न ह्यस्य कर्हिचिद्राजन् पुमान् वेदविधितसितं यद्विज्ञासया युक्तः गुह्यन्ति कवयोऽपि। तस्मादिदं ते दैवतन्त्रं वेशस्य भरतर्षभ तस्यानुविहितो नाथ नाथ पाहि प्रजा प्रभो। एष वै भगवान् साक्षाद् नारायण पुमान् मोहयन्मायया लोकं गूढश्चरति विष्णुषु। यस्यानुभावं भगवान् वेदगुह्यतमं शिवं देवर्षि नारदः साक्षात् भगवान् कपिलो नृपः। यं मन्यसे मातुलेयं प्रियं मित्रं सुहृत्तमम् अकरो सचिवं दूतं सुहृदाथः सारथिं। सर्वात्मन समदृशो यद्वयस्यान अहङ्कृतेः तत्कृतमतिवैषम्यं वीरनिरवध्यस्य न क्वचित्। तथाप्यकान्तभक्तेषु पश्य भूपानुकम्पितं यन्मे संस्तेजतः साक्षात् कृष्णदर्शनपामागतः। भक्त्यावेश्य मनो यस्मिन् वाचा यन्नाम कीर्तयन् तेजन् कलेवरं योगी मुच्यते कामकर्मभिः। सदैव देवो भगवान् प्रतीक्षतां कलेवरं यावदिदं हेनो मेऽहं। प्रसन्नः सारूढलोचनोल्लस लसन्मुखाम्भोजो ध्यानपथश्चतुर्भुज। युधे सुतोवाच युधिष्ठिरस्तदात्कर्ण्यः शयानं शरपञ्जरे अपृच्छ द्विविधा धर्मान् ऋषीणां चानुशृणतां पुरुषस्वभावविहितान् यथा वर्णं यथाश्रमं वैराग्यरागोपाधिभ्यामाम्नातो भयलक्षणान् दानधर्मान् राजधर्मान् मोक्षधर्मान् विभागश स्त्रीधर्मान् भगवद्धर्मान् समासभ्य सयोगतः। धर्मार्थकाममोक्षां सह सयोपायन यथा मुने नानाख्यानेतिहासेषु वर्णयामास तत्त्ववित्। धर्मं प्रवदतस्तस्य सः कालः प्रत्युपस्थितः यो योगनच्छन्दमृतुर्वाञ्छितस्तुत्तरायणः। ततोपसंहृत्य गिरसहस्रणैर्विमुक्तसङ्गमनादिपुरुषे कृष्णे लसत्पीतपटे चतुर्भुजे पुरस्थिते मिलितदृग्व्यधारयत। विशुद्धया धारणया हताशुभस्तदीक्षयैवासु गतो युधव्यय व्यथा निवृत्त सर्वेन्द्रियवृत्तिविभ्रम प्रेम भ्रमसस्तुष्टावजन्यं विसृजन् जनार्दनम्। श्रीभीष्म उवाच। इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वतपुङ्गवे विभुम्नि सुसुखमुपगते क्वचित् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। त्रिभुवनकमनं तमालवर्णं रविकरगौरवरावरं दधाने वपुरालककुलावृताननाब्जं विजयसखे रतिरस्तु मे न बध्या। युधितुरगरजो विभो विधूम्रविस्वक् कचलुलितश्रमवार्यलङ्कृतांसे कृतासे मम निशितशरीरविविद्यमानात् तुचि विलसत् कवचेस्तु कृष्ण आत्मा। सपदि सखि वचो निशम्य मध्ये निजपरयोर्बलयोरथं निवेश्य स्थितवती परसैनिकायुरक्षणा हरितवती पार्थसखे रतिर्ममस्तु। व्यवहितपृतनामुखं निरीक्ष्य स्वजनवधा द्विमुखस्य दोषबुद्ध्या कुमतिमहरदात्मविद्ययाय चरणरति परमस्य तस्य मेस्तु। स्वनिगममपहाय मत्त प्रतिज्ञा मृतमधिकर्तुमवप्लुतो रथस्थः धृतरथचरणोभ्ययाश्चलद्गुहुर् हरिरिव हन्तुमिवं गतोत्तरीय। सीतसे विशिखहतो विशीर्णदंसः क्षतजपरिप्लुत आततायिनो मे प्रसभममेमभि ससार मद्वदार्थं स भवतु मे भगवान् गतिर्मुकुन्द। विजयरथकुटुम्ब आततोत्रे धृतहयरश्मिनी तत् श्रीक्षणीये भगवती रतिरस्तु मे मुमूर्षुर्यमिहर निरीक्ष्य हता गतः स्वरूपं ललितगति विलासबल्गुहास प्रणय निरीक्षण कल्पितोरुमाना। कृतमनुकृतवत्य उन्मादान्दाः प्रकृतिगमन किल यस्य गोपवध्व मुनिगण नृपवर्य सङ्कुलेन्तः सदसि युधिष्ठिर राजसूयेषाम् अर्हणमुपपेदईक्षणीयो मम दृशिगोचर एष आविरात्मा। तमिममहमजं शरीरभाजं हृदि हृदि तिष्ठितमात्मकल्पितानां प्रतिदृशमिव नैकदार्कमेकं समधिगतोऽस्मि विधूतभेद मोह। सुतोवाच कृष्ण एवं भगवती मनोवाग्दृष्टिभिर्वृत्तिभिः आत्मान्यात्मानमावेश्य सोऽन्तः श्वास उपारमत स सम्पद्यमानमाज्ञाय भीष्मं ब्रह्मणि निष्कले सर्वे बभूवुस्ते तूष्णीं वयांसि वहने दिनाते। तत्र दुन्दुभयो नेदुर्देवमानवबाधितः सशंसुः साधवो राज्ञं खातपेतुः पुष्पवृष्टयः। तस्य निर्हरणादीनिः सम्परे तस्य भार्गव युधिष्ठिरः कारयित्वा मुहूर्तं दुःखितो भवत्। तुष्टो भूरमुनयोः हृष्टाः कृष्णं तद्गुह्य नामभि। ततश्च कृष्णहृदया स्वाश्रमान प्रययो। पुनः ततो युधिष्ठिरो गत्वा सह कृष्ण गजाहयं पितरं सात्वयामास गान्धारीं च तपस्विनीं। पित्रा चानुमतो राजा वासुदेवानुमोदितः चकार राज्यं च धर्मेण पितृपैतामहं विभो। ओम श्री श्रीमद्भागवत महापुराणे परमहंसा संहिता प्रथम स्कन्धे युधिष्ठिर राज्य प्रलम्भो नाम नवमो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्णचन्द्र भगवान की जय। श्रीमद् भागवत महापुराण की जय। अब अर्थलाई नै अगाडि बढाउँ भन्ने हिसाबले यो पाठलाई मैले छुट्याएँ, एक अध्याय मात्रै गरेँ। अर्थ नै सुनौँ अब अलिकति, फेरि पनि हिँड्न ढिलो नै हुन्छ मलाई त। जय जय श्री राधे। परम मङ्गलमय परात्पर परम परम अखिलेश्वर अकारण करण करुणा वरुणालय तडित विनन्दित पीताम्बरधारी नन्द नन्दन ब्रजजनवन्दन मुनि मनोरञ्जन भक्तजनवन्दन भक्त दुःख भञ्जन भक्त कल्पतरु श्रीहरिको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप रहेको श्रीमद् भागवतको यो जुन दिव्य कथा चलिरहेको छ, यसमा आसीन मेरा भगवान श्री हरि गणेश लगायत श्री राधा कृष्ण भगवान परमेश्वर सम्पूर्ण पितृगणहरू र यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूमा मेरो न्यानो अभिवादन। राधे राधे। आज भागवतको नित्य पाठ तथा संक्षिप्त चर्चा गर्दै गर्दा कहाँ पुगिएको छ भन्दा प्रथम स्कन्धको द्वितीय अध्यायसम्मको अर्थ संक्षेपमा लगाइसकेको छु। अब तृतीय अध्यायमा जुन यहाँ 88,000 ऋषेश्वरहरूमध्येका वयोवृद्ध ऋषि हुनुहुन्थ्यो शौनक ऋषि, उहाँले प्रश्न गर्नुभएको थियो सुतजीसँग, यो कलियुगमा मान्छेको आयु पनि थोरै हुन्छ र बुद्धि पनि भ्रष्ट हुन्छ, यस्तो अवस्थामा मान्छेको कल्याण कसरी हुन्छ? जुन विभिन्न शास्त्रहरू बनेका छन् ती शास्त्रहरूको सार के हो? भिन्न भिन्न छन् अर्थ त्यसमा, त्यसको सार के हो? भगवानले किन अवतार लिइरहनुहुन्छ? श्रीकृष्ण अवतार रुक्मी वसुदेव र देवकीको गर्भबाट आएर किन लिनु पर्यो भगवानले? भगवानका कति अवतार भए? मानिस मात्रको परम कर्तव्य के हो? र भगवान जब परमधाम जानुभयो त्यो बेला त्यसपछि गएर धर्म कहाँ बस्यो? यस्ता प्रश्नहरूमध्ये धर्मको सार भन्ने कुरा पनि हामीले उत्तर यहाँ दिइसक्नु भएको छ सुतजीले। र मानिस मात्रको परम कर्तव्य के हो भन्ने कुरा पनि उत्तर आइसकेको छ। मानव मात्रको परम कर्तव्य भनेको आफ्नो कर्तव्यलाई गर्दै गर्दै भगवानको नाम स्मरण गर्ने, गरेका कुराहरू भगवानमा अर्पण गर्ने र भगवानमा परम प्रीति लगाएर त्यो तत्त्वको ध्यान गर्ने, जुन तत्त्वलाई जुन रूपले गरे पनि हुन्छ। कसैले उसैलाई परमात्मा भन्छन्, कसैले ब्रह्म भन्छन्, ज्ञानीले ब्रह्म भनेर गर्छन् जो निराकार निर्गुण छ, न गुण छ उसको न आकार छ। अनि त्यस्तै योगीहरूले परमेश्वर भनेर गर्छन् जसको आकार छैन तर गुण छ, तिनै गुणले भरिपूर्ण छ परमेश्वर। र त्यस्तै भक्तहरूले त्यही तत्त्वलाई भगवान भनेर गर्छन् जुन यस्तै भगवान श्रीकृष्ण राम जस्तै स्वरूपमा आउनुभएको हुन्छ, जसको गुण पनि देखिन्छ र स्वरूप पनि देखिन्छ। गुण पनि स्वरूप पनि देख्नेहरूले भक्त भनेर भगवान भनेर सेवा गर्छन्। यही तत्त्व हो, त्यही तत्त्व बुझ्नु नै परम कल्याण हो। त्यही तत्त्व बुझेर त्यही तत्त्वको मन वचन क्रिया सम्पूर्ण अर्थमा ध्यान गर्नु, उनैको सेवा गर्नु, उनैमा भक्ति लगाउनु नै परम कल्याणको साधन हो। त्यही गर्नुपर्छ मानिसले। आफ्नो कर्तव्य पनि गर्ने, कर्तव्य छोड्नु पर्दैन। तर जे कुरा गर्यो त भगवानको लागि गरेको गर्न त सकियो नि। मैले भर्खरै गएर प्रसादी बनाएँ, यो भगवानको लागि बनाएँ भने जसलाई हतार थियो उसलाई प्रसादी वितरण पनि गरिसकेँ र अहिले आएर फेरि पूजापाठमा बाँकी रहेको गर्दैछु। यसरी भगवानलाई अर्पण गर्न केही फरक पर्दैन। प्रसादी बनाउन मिल्छ, चढाउन मिल्छ र फेरि पनि पूजा सेवा गर्न मिल्छ, पाठ गर्न मिल्छ। यी सबै भगवानमा अर्पण गर्ने, जे गरिन्छ भगवानको लागि गर्ने। यसरी तत्त्व बुझेर गर्यो भने त्यही नै परम कल्याणको साधन हो। र शास्त्रहरू मध्येको सार के हो भन्दाखेरि शास्त्रको सार भनेकै यही हो। श्रीमद् भागवत जुन वेदको कल्पतरुको एउटा निचोड हो, त्यो भगवानको भक्ति गुणानुवाद सहितको श्रीमद् भागवत, जसमा भगवत प्रीतिको कथाहरू, भगवताहरूको जुन भक्तहरूको कथाहरू छापिएको छ, यो नै सार हो। जति शास्त्र पढे पनि आखिर निचोड भनेको श्रीकृष्ण रहेछ एक। श्री भगवान परमात्मा परमेश्वरको ध्यान लाउनु, उहाँमा अर्पण हुनु नै सबै शास्त्रको सार हो। जतिसुकै धर्म गर, जतिसुकै काम्य कर्म गर, त्यसले केवल पुर्याउने भनेको अन्तिममा स्वर्गसम्म हो। स्वर्ग पनि भोगिसकेपछि त्यहाँ पनि बसिरहन पाइँदैन। त्यहाँबाट पनि इन्द्र जस्ता देवताहरू भोग्य, हामीलाई भोग्य पदार्थको रूपमा भोग गर्छन्। जब हाम्रो भोग सकिन्छ, गलत्याएर हामीलाई निकालिदिन्छन्। फेरि हामी आएर यही पृथ्वीमा फेरि यही भवचक्करमा पर्नुपर्छ। जस्तो हामीले ब्याङ्कमा पैसा जम्मा गरेका छौँ भने हाम्रा पुर्खाले यो भनेको कस्तो भने हाम्रो जन्म जन्मान्तरको पुण्य चाहिँ सङ्कलित भएको अहिले हामीले पाउँछौँ। जुन हामीले पाइरहेका छौँ त्यो हामीले अहिले गरेको कर्म मात्रै होइन, यो हामीले जन्म जन्मान्तरमा गरेका कर्मले कहिले दुःख भोगिरहेका छौँ, कहिले सुख अनुभव गरिरहेका छौँ। जब जब हामीले सुख अनुभव गर्छौँ त्यो बेलामा हाम्रो पूर्वजन्मको पुण्य क्षय हुन्छ भने हामीले दुःख अनुभव गरिरहेको बेलामा, दुःख काटिरहेको बेलामा हाम्रो पापको कटानी हुन्छ। त्यसैले हामीले सुख पायौँ भनेर मातिन पनि हुँदैन, किनभने हाम्रो पुण्य कटिरहेको हुन्छ। र दुःख पाएँ भनेर आत्तिन पनि हुँदैन, किनभने त्यो हामीले भोग्नै पर्नेछ। हामीले पहिले गरेको कर्म हो, त्यो नभोगी कुरै छैन। हामीले जे कुरा पहिले लगायौँ त्यही पाउँछौँ। त्यसैले एउटा भजनमा पनि भनिएको छ, रचा है सृष्टि को जिस प्रभु ने, वही ये सृष्टि चला रहे हैं। रचा है सृष्टि को जिस प्रभु ने, वही ये सृष्टि चला रहे हैं। जो पेड़ हमने लगाया पहले, जो पेड़ हमने लगाया पहले, उसी का फल हम अब पा रहे हैं, उसी का फल हम अब पा रहे हैं। रचा है सृष्टि को जिस प्रभु ने, वही ये सृष्टि चला रहे हैं। इसी धरा से शरीर पाए, इसी धरा में फिर सब समाए। इसी धरा से शरीर पाए, इसी धरा में फिर सब समाए। है सत्य नियम यही धरा का, एक आ रहा है एक जा रहा है। रचा है सृष्टि को जिस प्रभु ने, वही ये सृष्टि चला रहे हैं। जो पेड़ हमने लगाया पहले, उसी का फल हम अब पा रहे हैं। हामीले पहिले जे पेड भनेको बिरुवा, बोट, जस्तो बोट रोप्यौँ त्यसैमा फलेको फल त खाने हो हामीले। हामीले बारीमा चाहिँ आँप रोप्यौँ र खान खोज्यौँ केरा भने त्यहाँ केरा फल्छ र? फल्दैन। जे रोपेको छ त्यही फल्छ। जस्तो कर्म हामीले पहिले गरेको छ त्यही हामीले अहिले भोग गर्ने हो। त्यसैले यो हामीले अहिले भोग गर्नको लागि मैले यो कर्म गर्नुपर्छ, यो कर्म गरेर मैले चाहिँ यो पाउँछु भनेर खोजेर पाइँदैन। जुन पहिले हामीले गरेका छौँ त्यही पाउँछौँ। र अहिले हामीले पुण्य कर्म गर्दै गयौँ भने त्यसमा थपिँदै जाने हो पुण्य, र पाप कर्म गऱ्यौँ भने त्यसैमा पाप थपिँदै जाने हो। जस्तो हामीले बैङ्कमा पैसा जम्मा गरेका छौँ भने हामीले चेक काटेर कुटु कुटु त्यो पैसा झिकेर खान सक्छौँ र फेरि कमाइ गर्दै गर्दै बैङ्कमा थप्दै गयौँ भने त्यो निरन्तर झिकेर चलाइरहन पाउँछौँ। यदि हामीले पुण्य कर्म गरेनौँ, पाप कर्म गर्न थाल्यौँ भने, जस्तै पैसा जम्मा गरेनौँ भने पैसा त्यहाँ सकिन्छ। त्यसपछि त बैङ्कमा गएर हामीलाई कहाँ दिन्छ र बैङ्कले पैसा, तेरो त निल छ ब्याङ्क खाता भन्छ, पठाइदिन्छ। हो, त्यस्तै हो। हाम्रो पुण्य पनि जब क्षीण हुन्छ हामी स्वर्गमा पनि बास पाउँदैनौँ र पृथ्वीमा पनि जब हामीले पुण्य कमाएका छौँ भने पुण्य पाउँछौँ र पाप कमाएका छौँ भने पाप पाउँछौँ। त्यसैले भगवतप्रति आस्थावान भएर भगवानमा आफ्नो मन चित्त लगाएर श्रद्धा गर। यहाँ घन्टौँसम्म भगवानको मूर्तिको अगाडि बसेर मैले सेवा पूजा गरेँ, मैले भक्ति गरेँ भन्दै गर्दा त्यो भक्ति नहुन पनि सक्छ। त्यो केवल श्रम र समयको खर्च मात्र पनि हुन सक्छ। किनभने त्यसमा प्रीति सहितको भगवतमा प्रेम लगाएर भगवानमा तन मन दिएर गरेको भक्ति मात्रै भक्ति हुन्छ। मन अन्तर काम यतातिर गरेर भक्ति हुँदैन। र हामीले काम गर्दै गर्दा पनि भगवानमै सम्पूर्ण अर्पण गरेर भगवानमा मन चित्त लगाएर गऱ्यौँ भने त्यो नै सम्पूर्ण पूजा हुन्छ। दिनहीनको सेवा नै पूजा हुन्छ। त्यहाँ प्रत्येक आत्मामा भगवानको वास छ, त्यही पूजा नै हाम्रो पूजा हुन्छ। यस्ता चाहिँ कुरा गर्यो भने तिम्रो कल्याण हुन्छ र यो कुरा चाहिँ भागवतले सिकाउँछ। त्यसैले भागवत नै सम्पूर्ण धर्मको सार हो भनेर यहाँ सुतजीले शौनक ऋषिहरूलाई भन्दै गर्नुभएको छ। त्यसपछि सोध्नु भएको थियो भगवानले कति अवतार लिनुभयो र भगवानका ती कथाका लीलाहरू के के हुन्। यिनै प्रश्नका सेरोफेरोमा नै यो कुरा यो भागवत बितेको छ सम्पूर्ण। र यो प्रश्नको उत्तरमा तेस्रो अध्यायमा, प्रथम स्कन्धको तेस्रो अध्यायमा भन्नुहुन्छ सुतजी, यहाँ भगवानका अवतारहरूको वर्णन गर्न लाग्नुभयो। भगवानका अवतारहरू के के भए त भनेर यहाँ वर्णन गर्नुभएको छ। यहाँ जब भगवानले सृष्टि गर्ने इच्छा गर्नुभयो, त्यसपछि मायाको पहिलो त मायाको उत्पत्ति भयो। यही कुरा, यही अवतारकै कुरा यहाँ एकादश स्कन्धमा, एकादश स्कन्धको चतुर्थ अध्यायमा पनि वर्णन गरिएको छ। त्यहाँ जनक राजा निमि राजाले योगेश्वरहरू, नवयोगेश्वरहरूलाई प्रश्न गर्नुभएको छ, भगवानले कति अवतार लिनुभयो र त्यसमा के के लीला गर्नुभयो, भगवानले के कामको लागि के अवतार लिनुभयो भनेर यहाँ पनि त्यही कुरा वर्णन गरिएको छ। जसमा नवयोगेश्वर मध्येका सातौं योगेश्वर द्रुमिलजीले यसको उत्तर दिनुभएको छ भने त्यस्तै यहाँ सुतजीले पनि यही प्रश्न गर्नुभएको थियो र यहाँ शौनक ऋषिले यही प्रश्न गर्नुभएको थियो र सुतजीले यसैको उत्तर दिइरहनु भएको छ। पहिले ब्रह्माजीको उत्पत्ति भयो, जब विराट पुरुषबाट मायाबाट विराट पुरुषको शरीरमा माया प्रवेश भयो, मायाबाट रजोगुणी ब्रह्माको उत्पत्ति भयो। ब्रह्माजीले के काम गर्नुभयो त? यहाँ कार्यसहित मैले अलिकति एकादश स्कन्धको चौथो अध्यायलाई पनि मध्यनजर गर्दै यहाँ अर्थ गरेको छु। त्यो ब्रह्माजीले के काम गर्नुभयो त भन्दा जगतको उत्पत्ति गर्ने काम गर्नुभयो। ब्रह्माजीले जगतको उत्पत्ति गर्ने काम गर्नुभयो। त्यस्तै भगवान सत्वगुणबाट श्री विष्णु भएर ब्रह्माजीकै शरीरबाट उत्पन्न हुनुभयो, जसले जगतको पालन गर्ने काम गर्नुभयो। त्यस्तै रजोगुणबाट रुद्र स्वरूप भएर शिव उत्पत्ति हुनुभयो। यो सम्पूर्ण भगवानकै अवतार हो, भगवानकै स्वरूप हो र जगतको संहार गर्ने, आलय गर्ने काम शिवजीले गर्नुभयो। त्यस्तै नरनारायणको स्वरूप भएर भगवान आउनुभयो, धर्म र मूर्तिबाट जन्मिनुभयो नरनारायणको रूपमा, जहाँ आत्मतत्त्वको साक्षात्कार उर्वशी प्रकट गराउने काम नरनारायणले गर्नुभयो। त्यस्तै हंस अवतार हुनुभयो भगवान, दत्तात्रेय अवतार हुनुभयो, सनक, सनन्दन, सनातन, सनत कुमार, यी कला अवतार हुनुभयो भगवानको, जुन ब्रह्माजीको मानस पुत्र भनेर चिनिन्छ। यिनै चार कुमारलाई अहिलेको यो तेस्रो स्कन्ध, प्रथम स्कन्धको तेस्रो अध्यायमा पहिलो अवतार भनेर भगवानको अवतार मानिन्छ यी चार कुमारहरूलाई। यी कुमारहरूले चाहिँ भगवत तत्त्वको प्रचार गर्दै जहिले पनि 5 वर्षका ब्रह्माजीले जब ती कुमारहरूको उत्पत्ति गर्नुभयो, ल सृष्टिको विस्तार गर भन्दा हामी त यस्तो झन्झटमा लाग्दैनौँ, हामी यो मायाको चक्करमा लाग्दैनौँ भनेपछि ब्रह्माजीले त्यसो भए तिमीहरू जहिले पनि 5 वर्षका भन्दा ठुला कहिले नदेखियो भनेर आशिक भनौँ अथवा श्राप भनौँ त्यस्तो भनिदिनु भएर हाम्रा परापूर्व पूर्वजका पनि पूर्वज हुनुभए पनि उहाँ जहिले पनि 5 वर्षका, यी चार कुमार जहिले पनि 5 वर्षभन्दा माथिका देखिनुहुन्न। त्यसैले पहिलो यस्तो स्वरूप भनिएको छ भने दोस्रो सोकर भनेको सुँगुर बाराहाको अवतार लिनुभयो। जब सत्य मनु र सत्यरूपाको उत्पत्ति भयो, ब्रह्माजीले आफ्नो दायाँ र बायाँ भागबाट उत्पत्ति गर्नुभयो र जाओ मैथुन क्रियाबाट पृथ्वीमा सृष्टि सुरु गर भनेर पठाउनु भएको थियो। त्यो बेलामा भगवानका जय विजय नामका पार्षदहरूलाई यिनै सनत, सनन्दन, सनातन, सनत कुमारहरूको श्राप परेर र दैत्यको योनिमा जन्म लिनु पर्यो र आज हिरण्याक्ष भएर जन्मिए, हिरण्यकश्यपु भएर जन्मियो र हिरण्याक्षले यो पृथ्वीलाई नै लुकाइदिएको हुनाले पृथ्वीलाई उद्धार गर्नको लागि भगवानले वराहको अवतार लिएर पृथ्वीको उद्धार गर्नुभयो। त्यस्तै तेस्रो अवतार भनिएको छ यहाँ तेस्रो अध्यायमा नारद ऋषिलाई ब्रह्माजीको काखबाट जुन नारदको उत्पत्ति भयो, ती नारद ऋषिलाई भगवानको अवतारको रूपमा लिइन्छ।
नारद ऋषिले भगवत तत्त्वको प्रचार गर्दै गर्दै हिँड्नुभयो। यहाँ नारद ऋषिलाई ऋषभदेव, यसमा चाहिँ नारद ऋषिलाई चाहिँ अन्तिम अन्तिमतिर लगेर राखिएको छ। यसरी नारद ऋषिको पनि उत्पत्ति भयो, भगवानको अवतारको रूपमा भनिन्छ। अब ऋषि सर्गको उत्पत्ति भयो, ऋषि सर्ग। त्यस्तै भगवानको अवतारमा ऋषि सर्गको उत्पत्ति भयो। त्यस्तै नरनारायण भगवानको उत्पत्ति भयो। कपिलदेव भगवानको उत्पत्ति भयो, जसले साङ्ख्य योगको आफ्नो माता देवहूतिलाई साङ्ख्य योग मार्फत हामी सम्पूर्णलाई पनि योगको भगवानलाई कसरी योग मार्फत पनि प्राप्त गर्न सकिन्छ भनेर उहाँले वर्णन गर्नुभयो। त्यत्रै दत्तात्रेय स्वरूप पनि भगवानले लिनुभयो। दत्तात्रेय भगवानले के काम गर्नुभएको छ भन्दा कुर्म अवतार, हरि अवतार, दत्तात्रेय, सनक सनन्दन, सनत कुमार, कलावतार, ऋषभदेव, नाभिदेव, मेरुदेवीको गर्भबाट ऋषभदेव भगवानको जन्म भयो, जसबाट ज्येष्ठ पुत्रको रूपमा भरतले जन्म लिनुभएको थियो, जसलाई जड भरत पनि पछि जड भरतको रूपमा पनि चिनिन्छ। उहाँलाई अर्को अर्को जुनीमा गएर त्यसले उहाँले सौर नरेशलाई उपदेश दिनुभएको छ। त्यस्तै हयग्रीव अवतार भयो, मधु कैटभ मारी वेदको उद्धार गर्नुभयो हयग्रीव अवतारले। मत्स्य अवतार भयो, सत्यव्रत सप्तर्षि र विभिन्न सप्तबीजहरूको रक्षा गर्नुभयो र प्रलयको अवस्थामा यसलाई बचाउने काम गर्नुभयो मत्स्य अवतार लिएर। वराह अवतार लिएर ब्रह्माको आँखी भौँबाट निस्केर यो हिरण्याक्षलाई वध गर्नुभयो। त्यस्तै कुर्मा अवतार भएर मन्दाराचल पर्वतलाई धारण गर्नुभयो। समुद्र मन्थन गरेको बेलामा त्यो देव र दानवहरू मिलेर जुन अमृतको लागि समुद्र मन्थन गरेको थियो, त्यो बेलामा मन्दराचल पर्वत चाहिँ धासिँदै गयो समुद्रमा, कुर्म अवतार भएर त्यसलाई थेगिदिनु भयो। त्यस्तै भगवानले हरि अवतार लिएर हरि मेघा र हरिणीका घरबाट जन्म लिनुभएर गजेन्द्रको मोक्ष गर्नुभयो। नरसिंह अवतार लिएर हिरण्यकश्यपु उद्धार गर्नुभयो, प्रहलादको हिरण्यकश्यपुलाई उद्धार गर्नुभयो, प्रहलादको उद्धार गर्नुभयो। त्यस्तै वामन अवतार लिएर कश्यप र अदितिको गर्भबाट लिनुभएको थियो। उहाँले बलि निग्रहणम, बलिलाई चाहिँ अनुग्रह गर्नुभयो भन्नु पर्यो। बलिको शिरमा आफ्नो पाउ धर्नुभयो। हामीले हेर्दा त बलिको सर्वस्व हरण गर्नुभयो भनिन्छ, तर भगवान सम्पूर्ण आफू नै बलिमा अर्पण भएर 4 महिनासम्म यो जुन चतुर्मास भनिन्छ, बलिको गएर द्वारपालै भएर भगवान त्यहीँ बलिको ढोकामा सुत्दिनुहुन्छ। उहाँले जहिले पनि बलिले भगवानको दर्शन गर्न पाउनुहुन्छ, धन्य हुनुहुन्छ बलि। यसरी बलिको उद्धार गर्नुभयो। त्यस्तै परशुराम अवतार लिनुभयो, जसले 21 चोटिसम्म यो पृथ्वीबाट क्षत्रियहरूलाई निर्मूल पार्ने काम गर्नुभयो र एउटा केवल नारी कवच भन्ने रहनु भएको थियो। उहाँकोबाट नै अहिले फेरि क्षत्रियहरूको वंश विस्तार भएको हो। त्यस्तो भगवानका अवतारहरूको अब त्यसपछि राम अवतार लिनुभयो, जुन मर्यादा पुरुषोत्तम राम भनिन्छ र कृष्णलाई चाहिँ लीलाकारी भनिन्छ। रामले गरेका कुरा गर्नु, कृष्णले भनेका कुरा गर्नु भनेर भनिन्छ। मानव मात्रले कसरी मर्यादाको साथ जीवन निर्वाह गर्नुपर्छ, जस्तो दुःख आइपरे पनि सहन गर्नुपर्छ र यसरी जीवन निर्वाह गर्नुपर्छ भन्ने कुरा राम अवतारमा भगवानले सिकाउनु भयो। त्यस्तै ती दुष्ट दानवहरूका जन्महरू जुन भएका थिए ती पूर्व निर्णित अनुसार जय विजय पनि जन्मिएका थिए। कुम्भकर्ण रावण भएर तिनलाई पनि उद्धार गर्नुभयो। यस्ता धेरै कार्यहरू राम भगवानले गर्नुभयो। राम अवतार भएर जानुभयो। त्यसपछि आयो परशुराम राम, त्यसपछि कृष्ण अवतार, बलराम अवतार। यस्तो त कृष्ण बलरामको चरित्र त यहाँ भागवतमा सम्पूर्ण आइ नै हाल्छ पछि दशम स्कन्धमा। र अहिले पनि यो कृष्ण कथै भइरहेछ। वास्तवमा भागवत भनेकै कृष्ण कथा हो, भगवानको श्रीकृष्णकै लीलाहरूको चर्चा धेरै छ यहाँ। त्यस्तै भगवान श्रीकृष्णपछि बुद्ध अवतार भयो। बुद्ध भगवानले नष्ट धर्म भए प्रकट भए, योगी जन पालनम भक्त जन पालनम भनिन्छ। जब धर्मको नष्ट हुँदै गर्दा बुद्ध अवतार लिएर धर्मलाई पालन गर्नुभयो बुद्ध भगवानले। अब कल्की अवतार हुनैछ, शूद्र राजाहरूको क्षय गर्नुहुन्छ कल्की अवतार लिएर। यस्तै यस्तै भगवानका मुख्य अवतारहरू नै हुन्। यो पछि पनि भगवानका त सहस्र अवतार भए। भगवानका भक्तहरूले जहाँ जहाँ भगवानलाई आवश्यक पर्छ भगवानले सूक्ष्म अवतारबाट कति अवतार लिनुहुन्छ लिनुहुन्छ र भक्तको उद्धार गर्नुहुन्छ। यसरी भगवानका अवतारहरू त सहस्र छन्, वर्णन गर्न सकिन्न र मुख्य अवतारहरू यिनै हुन् भनेर सुतजीले यहाँ वर्णन गर्नुभयो भने उता द्रुमिलजीले निमि राजालाई पनि यसरी नै अवतारहरूको वर्णन गरिदिनु भयो। त्यस्तै अब चौथो अध्यायमा आएर, प्रथम स्कन्धको चौथो अध्यायमा आएर व्यासजीको कुरा आउँछ यहाँ। चर्क वर्ण अत चतुर्थोध्याय। अब यहाँ सोध्नुहुन्छ, इति ब्रुवाणं संस्तूय मुनीनां दीर्घसत्रिणां वृद्धकुलपति सुतं प्रियश्च शौनको ब्रवीत्। शौनकजीले सोध्न लाग्नुभयो, सुत सुत महाभाग वदनो वदतां वर कथं भगवतीं पुण्यं यदाह भगवत् सुख कस्मिन् युगे प्रवर्तेयं स्थाने वा केन हेतुना कुतः सञ्चोदितः कृष्ण कृतवान् संहिता मुनि तस्य पुत्रो महायोगी समदृक् निर्विकल्पक एकान्तमतिरुन्द्रो गूढो मूढ इवेयते। यो भगवान अनि शौनक ऋषिले सोध्नुहुन्छ, कुन युगमा गएर वेदव्यासले यो वेदहरूको वेदव्यास कृष्ण द्वैपायनले वेदको विस्तार गर्नुभयो र उहाँको चाहिँ छोरो जुन एकान्त मति रुन्द्र एकाग्र मति भएको गोप्यतामा बसेर भगवानमा भक्ति लगाउने यस्ता त्यस्ता देखिने ती शुकदेवजीले कसरी गएर परीक्षित राजालाई यो भागवत धर्मको प्रचार गर्नुभयो। परीक्षितलाई जब ऋषिपुत्रको जब श्राप परेको थियो, त्यहाँ शुकदेवजीले गएर कथा सुनाउनु भयो, भागवत सप्ताह सुनाउनु भयो भनिएको छ। त्यो कसरी सुनाउनु भयो, जबकि उहाँ एकान्तमतीको, जहिले एकान्त बस्ने, जङ्गलमा गएर बस्ने, जन्मिने बित्तिकै बाबुआमाको अनुहार त नहेरी हिँडेका शुकजी र फेरि एक गोदहन भनेको एउटा गाई दुहुन जति समय लाग्छ त्योभन्दा बढी एक ठाउँमा नबस्ने शुकजीले कसरी कथा सुनाउनु भयो 7-7 दिन बसेर एकै ठाउँमा, यो सब कुरा सुन्ने इच्छा छ। फेरि त्यस्ता योगी शुकजी र त्यस्ता परीक्षित राजा जो चाहिँ चक्रवर्ती राजा हुनुहुन्थ्यो, त्यस्ताको कसरी भेट भयो? चक्रवर्ती राजाले कसरी आफ्नो राजपाटलाई छोडेर गङ्गाको तीरमा गएर सबै त्यागेर किन बस्नुभयो, जबकि उहाँ त सबै थोकमा सम्पन्न हुनुहुन्थ्यो, उहाँ त जे पनि गर्न सक्ने हुनुहुन्थ्यो, किन छोड्नु पर्यो र राजपाट भनेर यस्ता यस्ता प्रश्न गर्नुभएको थियो। त्यसै अर्थमा यहाँ भन्नुहुन्छ, एक दिनको कुरा हो, वेदव्यासलाई लाग्यो जब कलिको प्रवेश भइसकेको थियो पृथ्वीमा, तब वेदव्यासले सोच्नुभयो, अब यो प्राणी मात्रको उद्धार कसरी होला त? उहाँलाई चिन्ता लाग्यो। हामी मानिसहरू खालि धेरै धेरै नै ऋषिहरूकै कृपामा बाँचेका छौँ अहिलेसम्म पनि। उहाँहरूकै योग बलले ज्योतिष उत्पादन गर्नुभएको छ। हाम्रो यो ज्योतिष चक्रको के गर्दा के हुन्छ, के गर्दा के फल पाइन्छ, यी सम्पूर्ण कुराहरू ऋषिहरूले नै आफ्नो तपोबलले उत्पत्ति गरेर हामीलाई शास्त्रको रूपमा दिनुभएको छ। त्यस्तै हाम्रो कल्याणका साधन सोध्ने काम पनि यिनै ऋषिहरूले गर्नुभएको छ। आज वेदव्यासले पनि यही सोच्नुभयो, कसरी मानिस मात्रको कल्याण होला त, अब कलीमा गएर कसरी उद्धार होला भनेर उहाँले शास्त्रहरू निर्माण गर्न लाग्नुभयो। उहाँले सरस्वती नदीको तटमा गएर एउटा आश्रम बनाउनु भयो र त्यहाँ गएर शास्त्रहरूको निर्माण गर्न लाग्नुभयो। धेरै शास्त्रहरू बनाउनु भयो उहाँले, 6 शास्त्र बनाउनु भयो, सयौं उपनिषदहरू लेख्नुभयो। त्यसपछि 17वटा वेद लेख्नुभयो, के अरे 17वटा पुराण लेख्नुभयो। वेदलाई 4 भाग लगाउनु भयो। 4 भाग लगाएर 4वटा शिष्यहरूलाई सुम्पिनु भयो, वेदको प्रचार गर प्रसार गर भनेर। पहिला ऋग्वेद बनाउनु भयो, पैल भन्ने ऋषिलाई दिनुभयो, त्यसको अध्ययन गराउनु भयो। त्यस्तै यजुर्वेद बनाउनु भयो, यजुर्वेद चाहिँ वैशम्पायन भन्ने ऋषिलाई दिनुभयो। त्यस्तै सामवेद बनाउनु भयो, सामवेद चाहिँ सुमन्तु सरस्वती नदीमा यहाँ भनिएको छ। यजुर्वेद सामर्थ्य वेद एकम चतुर्विधम, 4वटा वेद बनाउनु। ऋजुर सामर्थ्य वाख्या वेद चत्वार उद्धृतः इतिहास पुराण पञ्चम वेद उच्यते। इतिहास पुराण बनाउनु भयो, जसलाई पञ्चम वेदको रूपमा त्यसलाई चिनिन्छ। तत् ऋग्वेद धर पैल, ऋग्वेद चाहिँ पैल भन्ने ऋषिलाई दिनुभयो। सामगो जैमिनी मुनि, सामवेद चाहिँ जैमिनीलाई दिनुभयो। कबीर वैशम्पायन एवहि, अनि वैशम्पायनलाई चाहिँ यजुर्वेद दिनुभयो भने यजुषा मुनि अथर्वाङ्गी रसा सामी मासित सुमन्तु दारुणो मुनि, सुमन्तु मुनिलाई चाहिँ गएर अथर्ववेदको ज्ञान दिनुभयो। र यिनीहरूले पनि फेरि यी शाखाहरूलाई विभिन्न शाखा प्रशाखामा विभाजन गरेर यस्तो शिष्य प्रशिष्य हुँदै वेदको प्रचार हुँदै गयो, प्रसार हुँदै गयो, वृद्धि हुँदै गयो वेदका अन्य अन्य शाखाहरू। यसरी भनिएको छ। यसरी सबै तयार गरिसक्दा पनि उहाँले चाहिँ सन्तुष्टि पाउनु भएन। वेदव्यासले एकदम आत्मा असन्तुष्टि भयो। भन्नुहुन्छ गुरुको पनि मैले सेवा गरेकै थिएँ। भन्नुहुन्छ धृतव्रतेन हि मया छन्दांसि गुरवोऽग्नयः मानिता निर्विलेकेन गृहीतं चानुशासनम्। सबै शासनहरू जुन नियमहरू भनिएको छ ती सबैलाई पालन गर्दै गर्दै मैले वेदको निर्माण गरेँ, मैले यी शास्त्रहरूको चाहिँ निर्माण गरेँ, वेदको विभाजन गरेँ, गुरुलाई पनि मैले मानेकै थिएँ, तर पनि आज किन म सन्तुष्ट भइरहेको छैन? मैले जे को लागि यो शास्त्रहरू लेखेँ, पुराणहरू लेखेँ, त्यही कुरा चाहिँ मैले पूर्ण भएको देखिरहेको छैन, म सन्तुष्ट भएन, किन होला भनेर चिन्ता गर्दै हुनुहुन्थ्यो। त्यही बेला नारद ऋषि आइपुग्नुभयो। नारद ऋषि जुन भगवानको अवतार हुनुहुन्थ्यो, जब जब भगवान भक्तलाई चिन्ता पर्दछ भगवान एउटा न एउटा रूपमा आइपुग्नुहुन्छ। आज नारद ऋषि आइपुग्नु भयो भनेर थाहा पाउनुभयो कृष्ण द्वैपायनले र नारद ऋषिको आदर सत्कार गरेर आसनमा बसाएर यथासम्म पूजा अर्चना गर्नुभएर सोध्न लाग्नुभयो। नारद ऋषि भन्नुहुन्छ पञ्चम अध्यायमा आएर, अतः तम सुखमासीन उपासीनं सुत नारदोवाच पराशरी हे महाभाग भवतः कञ्चिदात्मनः परिशुष्यति शारीर आत्मा मानस एव वा। हे मुनि, किन पराशरीय, पराशरका पुत्र हुनुभएका हुनाले पराशरीय भनेर भन्नुहुन्छ। महाभाग सबै जान्ने हुनुभएका महात्मा हजुर भवतः कञ्चिदात्मन, हजुरको आत्मा चाहिँ किन किञ्चित सुखी छैन? परिशुष्यति शारीर आत्मा मानस एव वा। आत्मा मानस पनि सुखी छैन, शरीर पनि सुकेको छ, मुख पनि सुकेको छ, के भयो भन्नुहोस्। जिज्ञासितं सुसम्पन्नमपि ते महदद्भुतं कृतवान् भारतं यस्तं सर्वार्थ परिगृहीतं जिज्ञासितमधीतं च गृह्य तत् ब्रह्म सनातनं यथापि शोचस्यात्मानमकृतार्थ इव। प्रभु के भयो मलाई भन्नुहोस् भनेर यसरी भनेपछि व्यास उवाच, व्यास भन्न लाग्नुभयो, अस्ते विवेशममिदं त्वयोक्तं तथापि नात्मा परिशुष्यते मे तन्मूलमव्यक्तमगाधबोधं पृच्छामये त्वात्म भवात्मभूतम्। हजुर सबै जान्ने हुनुहुन्छ, भूत भविष्य सबै जान्ने हुनुहुन्छ, अन्तर्बहि सबै जान्ने हुनुहुन्छ। मलाई के भइरहेको छ पनि हजुरलाई थाहा छ र पनि मलाई नबुझ्ने जस्तो भएर सोध्दै हुनुहुन्छ भनेर नारद ऋषिलाई भन्न लाग्नुभयो वेदव्यासले। म किन दुखित छु हजुरलाई थाहा छ र मेरो सुख अब कसरी मेरो उद्धार हुन्छ, म खुसी कसरी हुन्छु त्यो चाहिँ मलाई भनिदिनुहोस् भनेर भन्नुहुन्छ उहाँले। मैले ऋषिश्वरहरूको गुरुहरूको सबैको सेवा सत्कार जे गर्नुपर्ने गरेर लेखेँ शास्त्रहरू, यो मानवको कल्याणको लागि लेखेँ, तर पनि म सुखी हुन सकिनँ, के कारण होला, यो कारण भनिदिनुहोस् भनेर जब भन्नुभएको थियो नारद ऋषिसँग वेदव्यासले, तब नारदजी भन्न लाग्नुभयो। नारद उवाच भवतानुदिते दितः प्रायं एषो भगवतो मलं येनैवासो न तुष्येतः मन्ये तदर्शनं किलम्। यथा धर्मादयश्चार्थाः मुनिवर्यानुकीर्तिता न तथा वासुदेवस्य महिमा ह्यनुवर्णिता। हजुरले शास्त्र त बनाउनु भयो, तर त्यसमा भगवानको जुन निर्मल कथाकृतिहरू छ त्यो तपाईँले गाउनु भएन, कतै पनि छुवाउनु भएन। ऋषिहरूले भक्तहरूले त भगवानको कीर्तन पो गाउन चाहन्छन् त, भगवानको महिमा पो सुन्न चाहन्छ त, तर तपाईँले त के गर्नुभयो भन्दा उल्टै मानिसलाई भ्रममा पारिदिनु भयो। शास्त्र यति बनाउनु भयो, ती शास्त्रहरूमा यो कर्म गर्यो भने यो फल पाउँछौ, यो कर्म गर्यो भने यो फल पाउँछौ भनेर कर्मका विस्तार लगाइदिनु भयो। जुन त्यो कर्म गर्दा गर्दै त कर्मको फल भोग्न पनि आखिरी जाने त त्यही कर्मको स्वर्ग हो, उद्धार त भएन नि, मानिसको उद्धार भएन। यसले त के बुझिन्छ भने झन् दुविधामा परे मान्छे, के गर्ने के गर्ने, एउटा शास्त्रमा एउटा भनेको छ, अर्कोमा अर्को भनेको छ, कतै देवीको पूजा गरे यो प्राप्त हुन्छ, शक्ति प्राप्त हुन्छ भनेको छ, भोग दे यो प्राप्त हुन्छ भनेको छ। यस्ता कुराले त झन् दुविधामा पर्यो, झन् यो त भगवत तिनीहरूको कल्याणभन्दा अकल्याण हुने जाने भयो भनेर भन्न लाग्नुभयो। यसमा एउटा दृष्टान्त दिएर सम्झाउनुहुन्छ नारदजी। अब यहाँ मैले पनि एउटा दृष्टान्त दिउँ। जस्तै एउटा गुरुकुल शिक्षा रहेछ, त्यहाँ धेरै विद्यार्थीहरू पढ्न जाँदा रहेछन्, भक्तजनहरू। त्यहाँ पढ्न बसेका विद्यार्थीहरूमध्ये एउटा चेलो चाहिँ शिष्यले लुकी लुकी चुरोट खाँदो रहेछ, लुकी लुकी चुरोट खाँदो रहेछ। अर्को शिष्यले देख्यो त्यहाँ, ओहो तिमी त चुरोट पो खाँदा रहेछौ, गुरुजीलाई भनिदिन्छु भनेर गएर गुरुलाई भनिदियो, फलानुले त चुरोट खान्छ भनेर भनेपछि गुरुले भन्नुभयो हो साँच्चै भनेर बोलाउनु भयो। बोलाएर तिमीले चुरोट खान्छौ हो भनेर भन्नुभयो। हो प्रभु, मैले नखाइ नि सक्दिनँ भनेपछि, ए चुरोट खानु त राम्रो होइन त, शरीरको लागि राम्रो होइन चुरोट खानु, नखाऊ भनेर भन्दा म सक्दै सक्दिनँ नखाई, म बानी परिसकेँ भनेर भन्यो। भनेपछि यो गुरुले सम्झिनु भयो, अब यसलाई मैले कसरी छुटाउने त, अलिअलि गरेर छुटाउनु पर्यो भनेर गुरुले भन्नुभयो, ल तिमी चुरोट खाने भए एउटा कुरा पालन गर न त, तिमी एक दिन मजाले चुरोट खाऊ, मानौ शनिबार, तिमी शनिबार बिदाको दिन मजाले जति खाने हो दुख पुर्याएर खाऊ, तर त्यसपछि आइतबारदेखि शुक्रबारसम्म तिमी चुरोट छुँदैनछौ है त भनेर भनेपछि हुन्छ भनेर मान्यो त्यो शिष्यले। मानेपछि गुरु काम परेर बाहिर जानुभयो। त्यो शनिबारको दिन आयो, त्यो शिष्यले मार चुरोट खान थाल्यो सबैको अगाडि। पहिला त लुकी लुकी त खान्थ्यो, अब त खुल्लै याम चुरोट खान थाल्यो। र अरू साथीहरूले भने, लो गुरुजीलाई भन्दा पनि तैँले टेरिनस्, फेरि चुरोट खान थालिस् गुरु हिँडेपछि, अब फेरि गुरु आएपछि तँलाई पक्रास् भनेर भनेपछि उसले निर्धक्कसँग के भन्यो, ओहो मलाई त गुरुले नै खानु भन्नुभएको, जति खाए नि हुन्छ भन्नुभएको छ, म त मजाले खाने हो भनेर ऊ आरामले चुरोट खान थाल्यो। शनिबार त जति खा भनेको छ नि त गुरुले, उसले त शनिबार मात्रै भनेको छ भनेन, मलाई जति खानु भन्नुभएको छ गुरुले, मैले त खाने हो भनेर खान थाल्यो। छक परे शिष्यहरू। फेरि गुरुजी आउनुभयो र शिष्यहरूले सुनाए, यसले त चुरोट खायो प्रभु भन्दाखेरि अनि गुरुजी छक्क पर्नुभयो। ओहो, त्यसले गर्दाखेरि के भयो त भन्दा अरू शिष्यले पनि खान थाले कि, ओहो यो त खाना हुने कुरो पो रहेछ, गुरुले खा भनेपछि त नराम्रो कुरो हो र यो, जति खाए नि हुने रहेछ भने अरूले पनि खान थाले। गुरु आएर हेर्नुभयो त अरूले पनि पो चुरोट खान थालेछन्। अनि किन खाएको तिमीले चुरोट भन्दा त हजुरले नि भने आएर जति खाए नि हुन्छ भनेर। भनेपछि के भयो त यहाँ? त्यो विकृतिलाई हटाउन खोज्दाखेरि झन् विकृति फैलिएर गयो। यही कुरा भयो जब यहाँ वेद व्यासले शास्त्रहरू निर्माण गरिदिनु भयो, गएर दसैँमा देवीलाई बलि चढाउनु भनियो, जुन बलिको न्यु बनाएर आज केवल दसैँमा देवीलाई बलि नचढाएर सधैँ चाहिँ मारकाट गर्नुहुन्छ भनेर वेद व्यासले लेख्नु भएको छ। वेद व्यासलाई त भगवानको अवतार भनिन्छ त। भगवानले भनेका कुरा, शास्त्रमा लेखेका कुरा गर्दा कहीँ गल्ती हुन्छ, बिगार हुन्छ, गर्न हुन्छ भनेर झन् पो गर्न थाले। त्यसैले हजुरले शास्त्र निर्माण गरेर झन् मान्छेलाई दुविधामा पार्नुभयो, झन् कुबाटो हिँड्ने बनाउनु भयो। त्यसैले यसलाई सपार्नुहोस्, भगवानको गुणानुवाद सहितको गाथा लेख्नुहोस्, त्यसपछि हजुरलाई सन्तुष्टि हुनेछ। भक्तहरूले यही नै पढ्न चाहनेछन् र मानिस मात्रको उद्धार पनि यसैबाट हुनेछ भनेर यहाँ वेद व्यासजीलाई नारदजीले भन्नुभयो र चतुश्लोकी भागवत सुनाउनु भयो। चतुश्लोकी भागवतको ज्ञान दिनुभयो नारदजीले। अहमेव समेवाग्रे नान्यत् सदसत्परं तत्सदमेदे तच्च यो वशिष्येत सोऽस्यहम् रीत्यर्थ यत्प्रति यत्न प्रतीयत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तम यथा महान्ति भूतानि भूतेषु चासु चावचेषु नु प्रविष्टानि प्रविष्टानि तथा तेषु न तेषुहम् एतावदेव जिज्ञासं तत्त्व जिज्ञासुनात्मनः अन्वय व्यतिरेकाभ्यं यस्य सर्वत्र सर्वदा भनेर यो चतुश्लोकी भागवत जुन ब्रह्माजीबाट नारदजीले पाउनु भएको थियो, त्यही चतुश्लोकी भागवत ब्रह्माजीले भगवान श्रीहरिबाट पाउनु भएको थियो। आज नारदजीले त्यही चतुश्लोकी भागवत वेदव्यासलाई सुनाउनु भयो र वेदव्यासले त्यसैलाई प्रसार, त्यही चतुश्लोकी भागवतलाई चाहिँ 18,000 श्लोक, 12 स्कन्ध, 335 अध्याय, 5,76,000 कति अक्षर के अरे शब्दमा परिणत गरेर महाभागवतको निर्माण गर्नुभयो भनेर यहाँ भनिएको छ। अब आजलाई यतिमै नै बिदा चाहन्छु। जय जय श्री राधे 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 कृष्ण राधे। यो पञ्चम अध्यायकै बाँकी अर्थ पनि म भोलि गर्नेछु, अलिअलि बाँकी छ, भोलि गर्नेछु। आजलाई चाहिँ भगवान श्रीहरिको चतुश्लोकी भागवत ब्रह्माजीलाई भगवान श्रीहरिले, ब्रह्माजीले नारदलाई, नारदले वेदव्यासलाई, वेदव्यासले शुकदेवलाई, शुकदेवले परीक्षितलाई, परीक्षितलाई सुनाउने क्रममा शुकदेव स्वामीबाट सुतजीले पनि सुन्नुभयो र त्यही सुतजीले आज 88,000 ऋषिहरूलाई नैमिषारण्य क्षेत्रमा सुनाउँदै हुनुहुन्छ र त्यही कुरा यहाँ अध्ययन गरेर मैले हजुरहरूलाई र सम्पूर्ण विद्वद्गणहरू, भागवत भक्तजनहरूले भक्तहरूलाई सुनाइरहनु भएको छ। यही नै भागवत हो। जय जय श्री राधे।